राष्ट्रपतिले जेनजि युवाहरूलाई वार्ताको लागि आह्वान गरिसकेपछि जेनजि युवाहरू बीच नै विवाद आएपछि राष्ट्रपति र जेनजि युवाहरूको वार्ता अनिश्चितकालको लागि रोकिएको छ। वास्तविक जेनजि पहिचान गर्न कठिन भइसकेको छ। जेनजीको नाममा विभिन्न समूह बनाउने, समूह समूह वार्ता गर्ने र विभिन्न समूहले एउटा समूहले अर्को समूहलाई र अर्को समूहले अर्को समूहका व्यक्तिहरूलाई विरोध जनाइरहेका छन्, जसले गर्दा यति बेला वास्तविक जेनजि को हो भनेर पहिचान गर्न समेत कठिनाई परिरहेको छ। यति बेला प्रधानमन्त्री सुशीला कार्की पनि हैरानीमा परेकी छिन्। जेनजीहरूलाई पनि सरकारमा लैजाने भनेर दबाब आइसकेपछि सरकार र जेनजीहरूको वार्ता सुरु भएको छ। तर वार्ताको क्रममा विभिन्न जेनजि समूहहरू समूह समूह बनाएर वार्तामा जाने गरेका छन्। एउटा समूहको व्यक्तिले एउटाको नाम लिन्छ भने अर्को समूहको व्यक्तिले अर्को व्यक्तिको नाम लिन्छ, जसले गर्दाखेरि जेनजि जेनजि बीच नै असहमति सिर्जना भयो, जसले गर्दा यति बेला सरकार नै अन्यलमा परेको छ। राष्ट्रपतिले जेनजीहरूलाई वार्ताको लागि आह्वान गरे, तर जेनजि युवाहरू नै यति बेला आफू आफू बीचमा असहमति भएपछि वार्ता अनिश्चितकालको लागि टुङ्गिएको छ। यति बेला जेनजि युवाहरूमाथि पनि प्रश्नहरू उठिरहेका छन्। जेनजि युवाहरू पनि कतै पुराना दलहरू झैँ सत्ता मोहमा त झुमिरहेका छैनन् भनेर प्रश्न समेत आउन थालिसकेको छ। यति बेला जेनजि युवाहरू सरकारमाथि दबाब दिन पनि लागिरहेका छन्। यदि जेनजीहरूको माग पुरा नभए अझ ठुलो आन्दोलन गर्ने चेतावनी समेत दिइरहेका छन्। सरकारले यति बेला भ्रष्टाचारको अन्त्य गर्नुपर्ने हुन्छ भने जेनजि युवाहरूको माग पुरा गर्नुपर्ने हुन्छ, तर सरकार भने खुट्टा कमाएर पछाडि हटिरहेको छ। अझसम्म कुनै पनि भ्रष्टाचारीहरूलाई कारबाही गरिसकेको छैन। कमजोर सरकारको यति बेला भ्रष्टाचारीहरूले फाइदा उठाइरहेका छन्।